भारतमा बस्ने सबै नेपाली, जति पनि नेपाली हुनुहुन्छ अथवा नेपालबाट भारतमा आउँदै हुनुहुन्छ या भने भारतबाट नेपाल जानुहुन्छ, तपाईँ सबैहरूको लागि एकदमै खुसीको खबर लिएर आइसकेको छु। भिडियो एकदमै एन्डसम्म हेरिदिनु होला, भिडियो एकदमै राम्रो छ। त्यसको साथसाथै एउटा एउटा लाइक गरिदिनु होला र धेरै साथीहरूमा सेयर गरिदिनु होला। अवश्य पनि धेरै साथीहरूमा सेयर अवश्य नै गरिदिनु हुनेछ तपाईँले। आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ र सबै साथीहरूलाई खुसी गराउने एकदमै राम्रो भिडियो लिएर आइसकेको छु। पछिल्लो केही समयमा चाहिँ मैले भनेको थिएँ कि इन्डिया नेपाल बोर्डरमा चाहिँ अब भारतको एटिएम कार्ड पनि गैर कानुनी मानिन्छ भनेको थिएँ। तर पनि तपाईँ इन्डियाबाट नेपालमा तपाईँ एज ए टुरिस्टको हिसाबले जानुहुन्छ भनेपछि तपाईँले भारतबाट पैसा बोकेर नेपाल जानु चाहिँ आवश्यक छैन। अब तपाईँले भारतबाट जाँदै गर्दा चाहिँ तपाईँले क्यास उठाउनु पर्दैन, एउटा एटिएम कार्ड उठाउनुहोस् र सिधै तपाईँ नेपाल जानुभयो भनेपछि तपाईँले इजीसँग कुनै पनि ब्याङ्कबाट चाहिँ तपाईँले पैसा निकालेर तपाईँले नेपालमा सपिङ गर्न सक्नुहुन्छ। त्यस्तै गरी अहिले चाहिँ के रहेको छ त भन्दाखेरि युपिआई पनि लन्च भइसकेको छ नेपालमा। युपिआई पनि तपाईँले युपिआईबाट पनि कारोबार गर्न सक्नुहुन्छ। त्यस्तै गरी नेपालबाट कुनै पनि साथीहरू इन्डियामा आउनुहुन्छ अथवा एज ए टुरिस्टको हिसाबमा तपाईँ नेपालबाट इन्डिया घुम्न आउनुहुन्छ, नेपालबाट इन्डिया आउँदाखेरि चाहिँ कसरी चाहिँ नेपाली नागरिकताले सिम निकाल्ने त भनेर मैले भिडियो बनाइसकेको छु, अवश्य पनि तपाईँले हेरिसक्नु भएको छ होला। त्यस्तै गरी चाहिँ अब नेपालबाट आउँदाखेरि पनि तपाईँले अब पैसा बोकेर आउने झन्झट चाहिँ अब हराएको छ। किनभने अब चाहिँ तपाईँ नेपालबाट आउँदा पनि तपाईँले एउटा एटिएम कार्ड बोकेर आउनुभयो भनेपछि एकदमैसँग तपाईँले भारतमा रहेका कुनै पनि एटिएमबाट तपाईँले इजीसँग पैसा निकालेर तपाईँले सपिङ गर्न सक्नुहुन्छ। त्यस्तै गरी भारतबाट तपाईँ नेपाल जाँदै हुनुहुन्छ अथवा तपाईँ घरमा जाँदै हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ, तपाईँले चाहिँ कुनै पनि तरिकाले एउटा एटिएम कार्ड तपाईँले घर लग्दा एकदमै फाइदा हुन्छ। घर जानुभयो तपाईँले, तपाईँको एकाउन्टमा पैसा छ, तपाईँले कुनै पनि तरिकाले पैसा छ, तपाईँसँग ब्याङ्क एकाउन्ट छ, एटिएम कार्ड छ भनेपछि तपाईँले चाहिँ एज ए तपाईँले गुगल पे, फोन पे अवश्य पनि तपाईँले युज गर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ गुगल पे, फोन पे पनि युज हुँदाखेरि चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ गुगल पे, फोन पे युज गर्दाखेरि नेपालमा तपाईँको फोन पे अथवा कुनै पनि क्युआर कोड मर्चेन्ट पेमेन्ट गरेर तपाईँले सपिङ गर्न सक्नुहुनेछ। यसमा चाहिँ के रहेको छ त, यसले चाहिँ इन्डियाबाट चाहिँ नेपाल जाँदाखेरि चाहिँ गुगल पेमा कसरी चाहिँ सेटिङ गरेर जानुपर्छ त म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। अवश्य पनि तपाईँले इन्ट्रेस्ट दिनुभयो भनेपछि कमेन्ट गर्दै जानुहोला, कसरी चाहिँ गुगल पेलाई ओपन गरेर चाहिँ तपाईँले नेपालमा युज गर्न सक्नुहुन्छ त्यो म बताउनेछु अर्को भिडियोमा। त्यस्तै गरी चाहिँ यो भिडियोमा चाहिँ के रहेको छ त भने तपाईँ इन्डियाबाट चाहिँ नेपाल जाँदै हुनुहुन्छ। नेपाल जाँदाखेरि चाहिँ के हुन्थ्यो त भने पहिलाको समयमा चाहिँ टन्न पैसा बोकेर घर जाने कुरा हुन्थ्यो, कति साथीहरू चाहिँ बाटोमा लुटिरहेका हुन्थे भने चाहिँ अबको आजको डेटमा आएर चाहिँ एउटा तपाईँले गुगल पे पनि एउटा अप्सन छ, अर्को चाहिँ एटिएम पनि तपाईँको अप्सन छ। तपाईँको भारतको कुनै पनि एउटा ब्याङ्कको एटिएम छ तपाईँसँग, एचडिएफसी, आइसिआइसी, त्यस्तै गरी पन्जाब नेसनल ब्याङ्क, त्यस्तै गरी स्टेट ब्याङ्क, त्यस थुप्रो ब्याङ्कहरूको तपाईँले एटिएम कार्ड लिएर जानुभयो भनेपछि एकदमै फाइदामा तपाईँ पर्नुहुनेछ। के रहेको छ त भन्दाखेरि चाहिँ नेपालमा पनि अहिले भारतको एसबिआई ब्याङ्कको ब्रान्च चाहिँ नेपालमा पनि छ। त्यो ब्रान्चमा चाहिँ तपाईँले इन्डियामा बस्नुभएको छ, तपाईँ त्यो इन्डियाको तपाईँको एसबिआईको खाता छ र एसबिआईको रुपे कार्ड तपाईँसँग छ भनेपछि चाहिँ रुपे कार्डको मास्टर कार्ड तपाईँसँग छ भनेपछि तपाईँले नेपालको एसबिआई ब्याङ्कबाट तपाईँले एटिएम कार्डबाट पैसा विड्रोल गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कुनै पनि तरिकाले ट्याक्स लाग्दैन, ट्याक्स पनि लाग्दैन, तपाईँले इजीसँग पैसा विड्रोल गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै अप्सनल र एकदमै राम्रो कुरा हो। यसमा चाहिँ के छ त भन्दाखेरि बोर्डर चेकिङमा चाहिँ अलिकति दिक्कत हुनसक्छ, मैले बार बार भनिसकेको छु। तपाईँले बोर्डरमा जाँदाखेरि चाहिँ अलिकति तपाईँले सेपरेट तरिकाले चाहिँ कार्ड लुकाएर हुन्छ या के गरेर हुन्छ चाहिँ लग्नुपर्ने हुन्छ। दिन दशा जति पनि बेला बाजा बजार आउँदैन भन्ने चाहिँ कुरा तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। कति पनि बेला के हुन्छ थाहै हुँदैन। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले जो पनि एटिएम कार्ड छ त्यसलाई चाहिँ अलिक सेपरेट तरिकाले र राम्रो ढङ्गले चाहिँ तपाईँले लग्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपालबाट तपाईँले कुनै पनि ब्याङ्कका एटिएम कार्ड छन् तपाईँ ग्लोबल आइएमई, त्यस्तै गरी एभरेस्ट ब्याङ्क, त्यस्तै थुप्रो एटिएम कार्डहरू तपाईँसँग छ भनेपछि चाहिँ तपाईँले इन्डियामा आएर एचडिएफसी अनि एसबिआई, त्यो पन्जाब नेसनल ब्याङ्क अनि त्यस्तै गरी एक्सिस ब्याङ्कको कुनै पनि ब्याङ्कको एटिएमबाट चाहिँ तपाईँले सिटीको ब्याङ्कबाट चाहिँ या आरामसँग इजीसँग चाहिँ तपाईँले पैसा विड्रल गरेर चाहिँ युज गर्न सक्नुहुनेछ। मानव एउटा कुरा चाहिँ यसमा अलिकति ट्याक्स धेरै हुनसक्छ। मैले तपाईँलाई भन्न सक्दैन कि कुन हिसाबको ट्याक्स छ भनेर। म पनि एउटा ग्लोबल एभरेस्ट ब्याङ्कको एटिएम छ, मैले तपाईँलाई कुनै दिन तपाईँलाई पैसा निकालेर विड्रोल गरेर पनि देखाउनेछु र त्यो कति पैसा लाग्यो त भन्ने पनि तपाईँलाई म अवश्य पनि देखाउनेछु। अनि त्यस्तै गरी चाहिँ के हुन्छ त भनेपछि तपाईँ पनि एउटा एटिएम कार्डबाट एटिएमबाट तपाईँले पैसा विड्रोल गर्दै हुनुहुन्छ भनेपछि तपाईँले 20-25 हजार रुपियाँ आरामसँग निकाल्नुहुन्छ। 20-25 हजार रुपियाँ निकाल्दाखेरि इन्डियाबाट नेपालमा के छ त भनेपछि हरेक ट्रान्जेक्सनमा चाहे तपाईँले 100 रुपियाँ ट्रान्जेक्सन गर्नु, चाहे तपाईँको नै विड्रोल गर्नु, चाहे भने तपाईँले कति पनि पैसा निकाल्नुहोस्, तपाईँले चाहिँ त्यसमा 500 रुपियाँ।
तिर्नुपर्छ तपाईँले। त्यही भएको हिसाबले गर्दा नेपालमा चाहिँ अलि महँगो छ। इन्डियामा नेपालको एटिएम कार्डबाट इन्डियामा निकाल्दाखेरि अलिकति सस्तो होला भन्न मलाई जहाँसम्म लाग्छ, अलिकति सस्तो चाहिँ हुनसक्छ। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँ इन्डियाबाट नेपाल जाँदै हुनुहुन्छ भने पनि बेफिकर भएर जान सक्नुहुन्छ तपाईँ, तर इन्डिया एज ए टुरिस्टको हिसाबले गर्दाखेरि। र तपाईँ नेपालबाट इन्डिया आउँदै हुनुहुन्छ, बेफिकर भएर आउनुहोस् एटिएम कार्ड लिएर एज ए टुरिस्टको हिसाबले। अनि त्यसपछि इन्डियामा मजासँग घुमेर ओरेर तपाईँले पैसा विड्रल गरेर एटिएम कार्ड युज गरेर पनि सपिङ गर्न सक्नुहुन्छ। सिम इन्डियामा चाहिँ नेपालको कसरी नागरिकताले कसरी सिम निकाल्ने मैले भिडियो बनाइसकेको छु, अवश्य पनि हेर्न नबिर्सिनु होला। म माथि आई आइकनमा पनि दिनेछु र डिस्क्रिप्सनमा लिङ्क छ, अनि कतै न कतै तपाईँले भिडियो भेटाइहाल्नुहुनेछ मेरो वालमा जानुभयो भनेपछि। त्यस्तै गरी एकदमै राम्रो खुसीको कुरा रहेको थियो। अर्को कुरा चाहिँ के रहेको छ भने फोन पे र तपाईँले गुगल पे कसरी तपाईँ नेपालमा युज गर्न सक्नुहुन्छ त भनेर, मर्चेन्ट पेमेन्ट गर्न सक्नुहुन्छ त फोन पेमा, नेपालको फोन पे अथवा कुनै पनि क्युआर पेमेन्ट गर्न सक्नुहुन्छ त, म कसरी चाहिँ सेटिङ गर्ने त म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। त्यस्तै गरी इन्डियादेखि नेपाल ट्रान्सफर, मनी ट्रान्सफरको बारेमा पनि जान्न चाहनुहुन्छ भने थुप्रो भिडियो अगाडि आउनेवाला छन्, अवश्य पनि च्यानल सब्सक्राइब गरेर राख्नुहोला, भिडियो अवश्य पनि तपाईँले पाउनुहुनेछ। त्यस्तै गरी नेपालमा तपाईँले रिचार्ज गरिदिन चाहनुहुन्छ भने पनि रिचार्ज सम्बन्धी पनि भिडियो आउनेवाला छन् थुप्रो। इन्डियामा बसी बसी तपाईँलाई घरमा आफ्ना आफन्तको लागि रिचार्ज गरिदिनको लागि पनि म भिडियो छिट्टै नै दिनेछु। त्यस्तै गरी आजको यो भिडियो एकदमै मिक्स तरिकाले बनाइएको थियो। आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तपाईँले अवश्य पनि दिन नबिर्सिनु होला भन्दै आजको भिडियोमा तपाईँले यहाँसम्म तपाईँको आफ्नो किम्ती समय दिनुभयो, हृदयदेखि नै धन्यवाद दिने। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।